नेकपा एमाले र माओवादी केन्द्रबीच वैशाख 9 गते नै पार्टी एकता हुने भनिए पनि जनयुद्धको निष्कर्ष, आगामी महाधिवेशन र नेतृत्व बाँडफाँडका कारण सहमति जुट्न सकेको छैन। माओवादी अध्यक्ष पुष्पकमल दाहालले एकीकृत पार्टीको महाधिवेशनपछि कार्यकारी अध्यक्ष बन्ने निश्चितता नदेखेपछि दुई पार्टीबीचको एकता प्रक्रिया लम्बिएको अनुमान गरिएको छ। पार्टी एकताको जिम्मा दुई अध्यक्षले पार्टी एकता संयोजन समितिलाई लगाएका थिए। तर पछिल्लो पटक बसेको संयोजन समितिको बैठकले दुवै अध्यक्षलाई नै पुनः असहमतिका विषयमा टुङ्गो लगाउने जिम्मा दिएको छ। जिम्मा दिएको दिनदेखि नै दुवै पार्टीका अध्यक्षले निरन्तर सहमतिको प्रयास गरिरहेका छन्। बिहिबार 3 घण्टा एक्ला एक्लै छलफल गरेका ओली र दाहालबीच शुक्रबार पनि 2 घण्टा छलफल भएको थियो। वैशाख 3 गते दुई अध्यक्षले एक्ला एक्लै छलफल गरेपछि 4 गतेका लागि एकता संयोजन समितिको बैठक डाकेका थिए। 4 गतेको एकता संयोजन समितिको बैठकपछि पनि दुई नेताले केही बेर बालुवाटारमा एक्ला एक्लै छलफल गरेका थिए। निरन्तरको छलफलले ठोस निष्कर्ष लिन नसके पनि वैशाख 9 गते हुने भनिएको पार्टी एकता अनिश्चित बनेको हो। तर पार्टी एकता संयोजन समितिले कम्युनिस्ट पार्टी स्थापनाको अवसरमा आइतबार नै राष्ट्रिय सभागृहमा कार्यक्रम राखेको छ। कार्यक्रममा एमाले अध्यक्ष ओली, माओवादी केन्द्रका अध्यक्ष दाहाल लगायत शीर्ष नेताले सम्बोधन गर्नेछन्। दुवै पार्टीले वैशाख 9 गते हुने भनिएको पार्टी एकता टरेको नभई तयारी नपुगेको बताउँदै आएका छन्। दुवै पार्टीभित्रका नेताले अध्यक्षबीच सहमति जुटे वैशाख 18 गते विश्व मजदुर दिवसका दिन एकता घोषणा गर्न सुझाव दिएका छन्। पुष्पा केसी, काठमाडौँ।